साथी जाला, पल्लो जिल्लाको साथी जाला, आन्दोलनमा भनेर हाम्रो सहभागिता भएन भने त्यही किसान भने जस्तो हाम्रो आन्दोलन तुहिनेछ। शासकहरूले हाम्रो आन्दोलन दबाउन सक्नेछन्, हाम्रा माग र मुद्दाहरू सम्बोधन हुन सक्ने छैन। त्यसो हुँदा हामीले आफ्नो गरिमामय उपस्थिति दिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। साथीहरू, भोको पेट र नाङ्गो आङले क्रान्ति हुन सक्दैन भनिएको छ। भोको पेट र नाङ्गो आङले क्रान्ति हुन सक्दैन भनिएको छ। तर यो स्लोगनलाई हामी शिक्षक कर्मचारीले चुनौती दिन चाहन्छौँ कि हामी शिक्षक भोको छौँ। कैयौँ महिना शिक्षक बालबालिका बाल विकासका शिक्षकहरू कर्मचारी साथीहरूले 6 महिनादेखि तलब खान सक्नु भएको छैन। त्यसो हुँदाखेरि हामी भोको भए पनि नाङ्गो भए पनि हामी यो सडक आन्दोलनलाई एउटा सफल निष्कर्षमा पुर्याएर छोड्नेछौँ। हामी यहाँबाट भाग्ने छैनौँ भन्ने कुरा म सम्पूर्ण साथीहरूमा राख्न चाहन्छु। वास्तवमा सरकारले चाहेको होला आज त हामी 12।